हाय, तिमी त कलाकार रहेछौ नि है, टिकटकको। म पनि आर्मी हो नि, पब्जीको। तिमीलाई देखि एउटा मलाई सायरी सुनाउनु मन लाग्यो, के म सुनाउन सक्छु? धेरै पिज्जा नखाऊ प्रिया, सुन्छ तिम्रो गिजा। म त के स्वर्गका इन्द्र पनि तिमीलाई देखि चाहिँ हुनेछन् फिदा। तिमी हुन्छ मात्र भन न, तिम्रो लागि भोलि गरिदिन्छु स्कुल बिदा। तिमीलाई पनि मलाई देखेपछि सायरी फुर्या छ भने सुनाउन सक्छौ है।
धेरै पिदा नछानु मेरो स्वामी, फेरि तुन्निन्छ हजुरको गिदा। हजुरलाई देखेपछि म त के तोल्गाका अप्तला हाल्नु नि हुन्छन् फिदा। मेरो लागि गल्दिनु पर्दैन स्कुल बिदा। टिकटक बनाउने आइफोन गल्दिए हुन्छ तिदा।
यति नै हो कि अरू पनि छन् बाँकी?
छ नि। हामी भोलिपल्ट सँगै बसेर बिहे गर्नु पर्छ, अनि सँगै बसेर टिकटक बनाउन भाइरल हुनु पर्छ ल। काती आमाले भनेको बच्चा पाउँदा त कस्तो गाह्रो हुन्छ रे, बच्चा त्यो हजुर पाउनु ल।
ए भगवान, मलाई बचाऊ। तिमीलाई देखे ती मलाई बिहोत हुन मन लाग्यो। तिमी छ नि थोला पाउने कि थोली पाउने भनेर तुत्ते गल म त एकछिन बिहोत हुन्छु ल।
मेरो स्वामी, मेरो स्वामी, तपाईँ बच्चा पाउन तुत्नु भएको छ, म पनि तुत्छु न। मेरो स्वामी, म पनि आउँछु।
Ding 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 bing bing dum dum bam ba dum bam bam ba dum bom bom ba ba bam bam bom.
High रानी, म हुँ तिम्रो राजा, मान्छे भने यसपालि बजाइदिने हो बाजा।
हावा नचावा राजा, जिउ हेर्दा खान्छ जस्तो छ गाँजा, यस्ताले बजाउँछन् अरे बाजा।
जिउ मेरो यस्तै हो, खाँदिनँ गाँजा साँझ। हुन्छ भने डेटिङ जाउँ आज साँझ, होइन भने हातमा चप्पल बोकी यहाँबाट भाग।
चिन्नु नजान्नु, गालामा चप्पलले झ्याम्म हान्नु जस्तो।
चाला यो केटीलाई जति बल्छी हान्दा पनि तर्केकै तर्कै गर्छ त। पक, यसलाई मन्त्र हान्नु पर्यो। ड्याड, मेरो 250 सीसी कार बिग्रेर ग्यारेजमा छोडेर आएको छु। तपाईँको ड्राइभरलाई भनेर अर्को 350 सीसी कार लिएर छिट्टो मलाई लिन पठाउनु त।
ओ मिस्टर, 250 350 सीसीको कार हुँदैन, साइकल हुन्छ साइकल। तिम्रो बाबाको ड्राइभरलाई भनेर साइकल लिएर जानु भन, कारको गफ लगाएर मलाई पटाउन खोज्नु।
कार भयो नि साइकल भयो नि, 250 सीसीको हो त, कुदी जान्छ। फेरि यसले फोन गरी बेला न कुबेला, यसलाई पनि यति बेला फोन गर्नुपर्ने। मैले तिमीलाई कति बेला भन्नु, तिमीसँग म बिहे गर्न सक्दिनँ।
तेरो आज दिमाग त ठिक छ?
मेरो दिमाग ठिक छैन, त पनि मेरो पछि लागेकी थिएस्। गीता, सीता, अनुष्का सबै मेरा पछि लागेका छन्। म कोसँग चाहिँ बिहा गर्नु? तिमीहरू मेरो लेभलका केटी होइनौ, थाहा छ? मेरो मन्थली कोलफिट 2 करोड हुन्छ।
ओ मिस्टर, कोल्फिट होइन प्रोफिट भन न, प्रोफिट।
अँ त्यही हो, आम्दानी हो, 2 करोड हुन्छ। तिमीहरूले सम्हाल्न सक्दैनौ। आजसम्म तिमीहरू लाइफमा 2 करोड देखेको पनि छैनौ, र यदि देखिहाल्यो भने पनि सम्हाल्न नसकेर तिम्रो ठाउँको ठाउँ बेहोस हुन्छौ। त्यसैले आजबाट मेरो पछि लाग्न छोड।
ओइ साले, अस्ति लगेको 200 कहिले तिर्छस् भन त?
अहिले आएर आफ्नो औकात 2मा देखाइ छैन, तिमीहरूको औकात भनेको 2 हो। ठिक छ, मेरो पछि लाग्न छोड, म 2 लाख दिन्छु।
हेर न फुर्ती।
पक साले, आज तेरो म ढाड खुस्काइदिन्छु।
बाउको ढाडको अपरेसन गर्न 4 लाख लाग्छ रे। ठिक छ, 4-5 लाख त मलाई कुनै प्रब्लम छैन,
ओ मिस्टर, प्रब्लम होइन प्रब्लम भन न, प्रब्लम।
त्यही हो, समस्या छैन, आइज चेक गरिदिन्छु। अनि सुन त, म बिहेपछि हनीमुन मनाउन चाहिँ
ओ काका, हनीमुन होइन हनीमुन भन्नु न, हनीमुन।
त्यही हो, थाइल्यान्ड जाँदैछु।
अरे साला मेरै गर्लफ्रेन्डलाई गफ जोतेर बसेको छ यो। पख म आएँ।
ओ मेरो बेबी, तिमी कहाँ थियौ यत्रो समयसम्म? हामी छिट्टो बिहे गरौँ न, आफूलाई हनीमुन मनाउन कस्तो हतार भइसक्यो। तिमी र म रिलेसनमा बसेको यत्रो समय भइसक्यो, तिमीले मलाई एकचोटि किस खाने हिम्मत समेत त गरेको छैनौ। तर तिम्रो साथीले भने हनीमुन जाने विचार गरिसक्यो। त्यसैले बेबी, तिमीलाई आजबाट I hate you, तिम्रो साथीलाई I love you.
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू तिमीलाई।
मेरो स्वामी, यत्रो दिनसम्म तपाईँ कहाँ जानु भएको थियो?
अरे यो स्वर त मैले कहाँ सुनेको? तिमी?
अले उहाँ चाहिँ को, तपाईँको दिदी?
दिदी त दिदी नि हो, तल तौतिनी दिदी। अनि बाइकको चाबीले। ए अनि मेरो 200 चाहिँ कहिले दिन्छस् नि?